म 7 वर्ष बिरौटामा भाडामा बसेको अवस्थामा त्यतिखेर भाडामा बस्दाखेरिको
यी आँसु खुसीका आँसु हुन्। आफ्नै घर भन्ने सपना पुरा हुनु जीवनको सबैभन्दा ठूलो खुसीमध्ये एक हुँदो रहेछ। यही खुसी आज पोखरा महानगरपालिका संयुक्त आवास परियोजना मार्फत 1200 जना घरधुरीले अनुभूति गरिरहेका छन्। वर्षौंसम्म भाडामा बस्दै अस्थायी छानोमुनि भविष्य खोज्दै आएका हजारौं नागरिकका लागि यो योजना आशाको किरण बनेको छ। यो परियोजना केवल जग्गा उपलब्ध गराउने र घर बनाउने कार्यक्रम मात्र होइन, हजारौं परिवारको सम्मान, सुरक्षा र भविष्यसँग जोडिएको अभियान हो। आज आफ्नै घर बनाउने आधार प्राप्त गरेका परिवारले आफ्नो वर्षौंको सङ्घर्ष र पसिनाको मूल्य पाएको महसुस गरिरहेका छन्। उनीहरूको अनुहारमा देखिएको खुसी र आँखामा झल्किएको उत्साहले यो योजनाको महत्त्व स्पष्ट देखाउँछ। यस ऐतिहासिक कार्यका लागि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यप्रति उनीहरूले विशेष धन्यवाद व्यक्त गरेका छन्। नगरवासीको आवश्यकता बुझेर दात्री निकायसँग समन्वय गर्दै सुरक्षित र व्यवस्थित बसोबासको वातावरण सिर्जना गर्ने उहाँको यो प्रयास साँच्चीकै प्रशंसनीय छ। अझ लाभग्राहीहरूलाई आर्थिक भार कम होस् भनेर ब्याजदर घटाउने प्रयास समेत उहाँले गरिरहनु भएको छ। आज 1200 घरधुरीमा करिब 5000 भन्दा बढी सदस्यहरूको जीवनमा नयाँ आशा, नयाँ सपना र नयाँ भरोसा जन्मिएको छ। यस्ता जनमुखी र दूरदर्शी योजनाले पक्कै नै नगरवासीहरूको मुहारमा खुसी छर्ने काम गरेको छ। यस महान कामप्रति पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र महानगरपालिका परिवारलाई हार्दिक धन्यवाद तथा सम्पूर्ण लाभग्राही परिवारलाई बधाई। घरको सपना अब सपना मात्र रहेन, उनीहरूका लागि यथार्थ पनि बनेको छ।
त्यतिखेर हामी 7 वर्षसम्म भाडामा अरूको घरमा भाडामा बस्थ्यो। म होटल गर्थेँ, श्रीमान साउदी अरब जानुहुन्थ्यो। त्यतिखेर लुमन्ती संस्था र पोखरा महानगरपालिकाको के संयुक्तमा बनेको के अरे यसरी फर्म खुले है भनेर अनि फर्म भरेर आवेदन गरेर मेरो पनि नाम छनौट भएर मेरो नाम परेर अनि बनेको घर हो। 2.5 आना जग्गा हो। के अरे 4 लाख यही। अनि हामीले 4,15,000 चाहिँ जग्गालाई तिरेँ मैले, 8,000 चाहिँ महिलाको नाममा छुट हुन्छ भनेर अनि के अरे पास गर्ने बेलामा 8,000 तिरेर पास गर्यो। अनि अहिले त त्यही हो, जरा रोपेपछि हाँगाबिँगा पलाउन बेर नलाग्ने रहेछ भन्ने जस्तो भयो। एकदम खुसी, हर्षको आँसु भएछ कि यहाँ आएपछि मैले धेरै प्रगतिहरू गरेको छु कि मेरो म सुन्दर समावेशी महिला सहकारीको 100 रुपियाँ बचत र 1000 रुपियाँ सेयरबाट अहिले 1.5 करोड बनाएर मैले अर्को सचिवलाई हस्तान्तरण गरेर मैले यो छोडेँ। 8-9 वर्ष काम गरेर यहाँ आएपछि मेरो एकदम प्रगति। छोराले नि अहिले मास्टर डिग्री हो, आफ्नै गाडी पनि भयो, घर पनि भयो, छोराले पनि राम्रो प्रगति गरे, एकदम राम्रो। महानगरपालिका र लुमन्ती संस्थालाई विशेष गरी धेरै धन्यवाद। त्यति बेला चाहिँ 8%मा ब्याज दिएर बनाएको घर हो यो। अब अरू त के भनौँ सर है, त्यति बेला कति दुःख थियो, भाडामा पनि त्यति आउने थिएन, दिँदा नि दिन्थेन क्या हामी जस्तोलाई, दिँदा पनि दिन्थेन। अब त्यो 4 लाखमा जग्गा पाएको छ भन्दाखेरि ए बौलायो क्या हो, बौलायो क्या हो भन्ने थियो मान्छेहरूले क्या। 4 लाखमा जग्गा यसरी छ, अरू साथीहरूलाई जाम भन्दा त्यस्तो भन्थ्यो। तर अहिले त उनीहरूलाई कति पछुतो पऱ्यो। म सुरुबाटै अहिलेसम्म यहीँ छु। मान्छेहरूले सबै धेरै जसो साथीहरूले हाम्रो सबैले बेच बिखान गरिसक्यो क्या यहाँको घरहरू सबै नयाँ नयाँ छ अहिले, पहिलाको धेरै छैन। पहिलाकोहरू जम्मै कोहीले 80 लाख, कोहीले 75 लाख, कोहीले 60 लाखमा बेच्दै गयो। मलाई चाहिँ बेचेको छैन, मलाई एकदम माया लाग्छ। यो घर किनेर मैले अर्को ठाउँमा जग्गा नि किनेँ, त्यत्रो प्रगति राम्रै छ, मलाई थाहा छ।
नमस्कार। पोखरा महानगरपालिका, कामना सेवा विकास बैंक र लुमन्ती परियोजना मिलेर पोखरामा हामीले आफ्नै घर नहुनेहरूका लागि आफ्नै घर भन्ने एउटा परियोजना, जसलाई हामीले संयुक्त आवास कार्यक्रम भनेका छौँ, त्यो सञ्चालन गरेका छौँ। विगतका वर्षहरूदेखिबाट पोखरा महानगरपालिकाका विभिन्न वडाहरूमा आफ्नै घर बनाउन चाहने तर अत्यन्त कम आम्दानी भएका साथीहरूका लागि लो कस्ट हाउसिङ बनाउने एउटा परियोजनाको परिकल्पनाका साथ हामीले यो प्रोजेक्ट अगाडि बढाएका हौँ। विगत लामो समयदेखिबाट पोखरा र यो आसपासमा स्वरोजगार हुनुभएका, आफ्नै सानोतिनो काम गर्नुभएका र बिस्तारै म आफ्नै घर बनाएर तिर्छु भन्ने खालको एउटा इच्छा शक्ति राख्ने दाजुभाइ दिदीबहिनीहरूका लागि चाहिँ हामीले यो परियोजना बनाएर एउटा परिकल्पना गरेर लुमन्ती, पोखरा महानगरपालिका र कामना सेवा विकास ब्याङ्कको जोइन्ट प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढाएका छौँ। यसको फाइनेन्सियल कारोबार गर्ने काम चाहिँ कामना विकास ब्याङ्कले गर्छ भने त्यसको अफिसियल्ली यसको सूचना प्रकाशन गर्ने, को निडी हुनुहुन्छ, को आवश्यक भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आह्वान गर्ने, आएका फर्महरूमध्येबाट उहाँहरूलाई स्कुलिङ गर्ने, भनौँ न काउन्सिलिङ गर्ने, यसको यहाँहरूको ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो, पैसा कसरी लिने, कसरी तिर्ने, सम्पूर्ण कुराहरू चाहिँ काउन्सिलिङ गर्ने काम महानगरपालिकाले गर्छ र त्यसको मुख्य सहयोगीका रूपमा चाहिँ लुमन्ती परियोजना रहेको छ। अहिलेसम्म पोखरा महानगरपालिकाभित्र 1200 भन्दा बढी व्यक्तिहरू, परिवारहरूले आफ्नै घर बनाउन सफल हुनुभएको छ। यहाँहरूले विभिन्न फिल्डमा गएर पनि यो हेर्न सक्नुहुन्छ, उहाँहरूलाई क्रस चेक गर्न सक्नुहुन्छ र उहाँहरूको भावना के छ बुझ्न सक्नुहुन्छ। हामीले भर्खरै यो वर्ष पनि अब झन्डै 173 भन्दा बढी घरहरू बनेका छन् र अब नयाँ परियोजना, तेस्रो फेजको परियोजना गर्नका लागि हाम्रो यो कमिटी अगाडि बढेको छ। यसमा सहजीकरण गर्नका लागि जति साथीहरूले साथ सहयोग दिनुभयो, खास गरिकन मुख्य सहयोगीका रूपमा रहेको लुमन्ती परियोजना, यसको व्यवस्थापन गर्ने कामना सेवा विकास बैङ्क र पोखरा महानगरपालिका हाम्रो टिमलाई म धन्यवाद दिन चाहन्छु। यसमा सानो सानो पैसाबाट पनि जोगाएर हामी कसरी चाहिँ कम ब्याज दरमा लिएर आफ्नो घर बनाउन सकिन्छ हैन। यसमा चाहिँ हामीले 3वटा कम्युनिटी नै बनाएका छौँ भने विभिन्न ठाउँमा छरिएका व्यक्तिका आफ्नै जमिनमा घर बनाउनका लागि पनि सपोर्ट गरेका छौँ भने पछिल्लो अवधिमा विभिन्न पेसा व्यवसाय गर्ने साथीहरूलाई पनि यो परियोजना मार्फत सहुलियत दरमा ऋण दिएर उहाँहरूको चाहिँ आर्थिक अवस्थालाई सुधार गर्ने, स्वरोजगार बन्ने, स्वावलम्बन बन्ने काममा चाहिँ यो परियोजनाले काम गरिरहेछ। यसमा साथ सहयोग दिएर अत्यन्त निष्ठाका साथ काम गर्नुहुने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसमा प्रत्यक्ष रूपमा पोखरा महानगरपालिकाको लेखाको अधिकृत हुनुहुन्छ रविन्द्र अधिकारीजी, त्यसरी नै यसको प्रशासनतर्फको हाम्रो इन्दु नेउपाने म्याडम हुनुहुन्छ। सँगसँगै यसको बोर्डमा रहेर यसको सञ्चालक समितिमा हैन यो मेरो नगर प्रमुखको अध्यक्षतामा हुन्छ र यसमा लुमन्तीको प्रतिनिधि हुनुहुन्छ। कामना सेवा विकास ब्याङ्कको तर्फबाट पहिला कामना ब्याङ्कका संस्थापक अध्यक्ष चतुराखर अधिकारी, जो लेखनाथ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सहितको टिमले जे जसरी एकदम एक मना एकताका साथ काम गरेर, निष्ठाका साथ काम गरेर असाध्यै सहयोगी साथीहरूलाई चाहिँ हामीले यो सहुलियतपूर्ण ढङ्गले आफ्नै घर उपलब्ध गराउने, आफ्नै घर बनाउने अभियानमा अगाडि बढाएका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु र यो परियोजनाको अब नयाँ फेजमा अब सुरुवात हुँदैछ। इच्छुक साथीहरूले अहिले बस्ती पनि यहाँहरूले देखाउनु होला, यहाँहरू फिल्डमै गएर यसलाई क्रस चेक गरेर हेरिदिनु होला र यसमा सहभागी हुन, यो परियोजनामा सहभागी हुन साथीहरूले चाहिँ वडा नम्बर 27 को कार्यालयमा हाम्रो रविन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, नत्र यसको चाहिँ साइटमा महानगरपालिकाको पेजमा जहाँसुकै गएर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र महानगरपालिकाको अब नयाँ प्रोजेक्ट सुरु हुँदैछ, 3वटा फेज यसका पुरा भएका छन्। यही कुरा म अनुरोध गर्न चाहन्छु। र पोखरामा यो संयुक्त आवास बनाउने, लो कस्ट हाउसिङ बनाउने, आफ्नै घर भन्ने एउटा चाहिँ अभियानलाई अगाडि बढाउने काममा चाहिँ यो परियोजना अगाडि बढाएको छ। र यो परियोजनाको एउटा चाहिँ फरक पक्ष के छ भने महालेखा परीक्षकको कार्यालयको हरेक वर्ष अडिट हुन्छ, त्यसमा चाहिँ यो परियोजनाको शून्य बेरुजु छ। त्यस हिसाबले आर्थिक हिसाबले पनि यसको जुन खालको पारदर्शिता छ, ब्याङ्कसँगको जुन खालको सहकार्य छ, यो एउटा उदाहरणीय पनि छ।
नमस्कार, म सुनिता घिमिरे, यस सुन्दर समावेशी महिला बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष। यो जुन समाज घर भइरहेको समावेशी टोल छ, त्यो समावेशी टोलबाट चाहिँ यो सहकारीको पनि निर्माण भएको महानगरपालिकाको चाहिँ सहयोग छ। यसमा सँगसँगै महानगरपालिकाले यो समाज घर निर्माणमा अनि खानेपानीको लागि बोरिङको लागि पनि विशेष सहयोग गर्नुभएको छ। त्यसै गरी यो बाटोघाटोको लागि पनि सहयोग गर्नुभएको छ। हुँदाहुँदा यो गमलाको लागि होइन, घरमा राख्ने दुईवटा गमला पनि महानगरपालिकाबाट नै वितरण गरिएको हो।
यो म रामप्रसाद पाण्डे, म मेरो घर अर्घाखाँची। विगत 28-29 वर्षदेखि म पोखरामा बसेँ। यहाँ र यो महानगरपालिका मार्फत त्यसपछि 3टा कोठा, एउटा टोयलेट बाथरुम बनाउने भनेर त्यसरी गरियो भनेर त्यहाँ 2टा कोठा थप गरियो। यो महानगरले हामीलाई यहाँ महानगर मार्फत लुमन्ती संस्थाले यहाँ पानी बाटो भनेर गर्यो। त्यसपछि बायोग्यास, हाम्रो सबै यो 75 घरको एउटा बायोग्यास पनि छ।
यसबाट हामीले ग्यास उत्पादन पहिला भएको थियो, अलि हल्कति अहिले बिग्रेको अवस्था, फेरि अलि बजेट परेको छ महानगर मार्फत 10 लाख रुपियाँ। त्यसबाट यो लुमन्ती संस्थाले गर्दाखेरि यहाँ पोखरामा बस्न पाइयो हामीले। भन्नाले महानगरकै नमुना टोल भनेर हामीहरूलाई गन्छन् सबै, आउँदाखेरि हेर्दाखेरि राम्रो व्यवस्थित छ, हाइवेको नजिक छ। त्यसले हाम्रा छोराछोरीले भन्थ्यो कि अब यो भाडामा बस्दाखेरि यस्तो हाम्रो घर कहिले होला भन्ने हुन्थ्यो थियो नि। मेयर साहबले त अब अहिले पनि आगामी अब यो सुकुम्बासी समस्या पनि आएको, त्यसको लागि यस्तोको लागि यस्तैलाई यसै गरेर गऱ्यो भने समाधान हुन्छ कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीहरूले पनि पैसा भएर होइन, यो आँटेपछि मान्छेले हुने हो कि पहिला पैसा एकैचोटि ठुलो आँटे मिल्छ। यो महानगरले गरेको काम सराहनीय छ।
अहिले महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने 20औं 30औं वर्षदेखि गाउँबाट विभिन्न जिल्लाबाट पोखरामा आएर एउटा रोजगारी गरेर विशेष गरी कामदारहरू जसले श्रम गरेर आफ्नो जीवन उपार्जन गर्ने एउटा विधि अपनाएर काम गरिरहेका थिए र ती घरबार विहीन थिए अथवा आवासबाट वञ्चित थिए। आम नागरिकको अधिकार पनि आवास पनि गाँस बास कपास मध्ये आवास पनि एउटा महत्त्वपूर्ण पाटो हो र त्यो पाटोलाई जुन महानगरपालिकाले लोमन्तेसँग एउटा सहकार्य गरेर जुन गर्नुभयो त्यो नै यहाँका बास्तीहरूको जीवन परिवर्तनको एउटा माध्यम बन्यो भन्ने कुरा छ। त्यही।
म सुनिता पराजुली, पोखरा महानगरपालिका वार्ड नम्बर 23 साबिक, हाल पोखरा 14 चौथी समावेशी टोलमा बसोबास गर्दै आएको। यो संस्थामा लुमन्ती संस्था र पोखरा महानगरपालिकाले एउटा फर्म खुलाएर यो बस्तीको लागि निम्न आय भएको र धेरै वर्ष पोखरा भाडामा बस्नु भएकोलाई फर्म खुलाएर उहाँहरूलाई धेरै प्रक्रियाहरू पुर्याएर छनौट गरेर 200-300 जनाको फर्म परेको ठाउँमा 75 जनालाई छनौट गरेर यो बस्ती स्थापना गर्नुभएको लुमन्ती संस्था र महानगरपालिका बाटोघाटो बनाउनमा हामीलाई महानगरपालिकाले सहयोग गर्नुभएको छ। त्यस्तै गरी घरको यो सुन्दर वातावरण, हाम्रो यो टोलको सुन्दरता बढोस् भनेर महानगरपालिकाले गमला दुईटा, एउटा घरमा दुईटा गमलाको सेट पनि राखिदिनु भएको छ। पोखरा महानगरपालिका लुमन्ती संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अझै यस्तो हामी जस्तै धेरै हुनुहुन्छ पोखरा महानगरपालिकाभित्र, उहाँहरूलाई पनि यस्तै सुविधा दिएर यस्तै खुलाएर अरू अरू बस्ती पनि स्थापना गरिदिन पाए अझै सजिलो राम्रो हुन्थ्यो।
नमस्कार, म इन्दिरा नेउपाने आचार्य, पोखरा महानगरपालिका सामाजिक विकास तथा सामाजिक विकास महाशाखा अन्तर्गत गरिबी न्यूनीकरण आवास निर्माण कार्यक्रम को समुदाय परिचालक पदमा म कार्यरत छु। हामीले स्थापना कालदेखि नै यो टोल विकास संस्थाहरू मार्फत र हाम्रो पोखरा महानगरपालिकामा भाडामा बसेर केही व्यापार व्यवसायहरू गर्नुभएको, तर उहाँहरूले कमाउन चाहिँ कमाउनु भएको छ, तर कमाएको पैसाले चाहिँ अर्काको घरमा भाडामा बस्नुभएको छ। भाडामा बस्दाखेरिको उहाँहरूको पीडा, भाडामा बस्दाखेरि घरबेटीले हामी भाडामा बस्नेहरूको चप्पल गर्नुहुन्छ, हामीलाई भाडा त हामीले तिरेकै छौँ, तर आफ्नो बास नहुँदाखेरि हामीलाई स्थानीय होइन भनेर हेर्दाखेरि यस्तो पीडा हुँदो रहेछ भन्ने त्यो हामीले महसुस गरेर हामीले पोखरा महानगरपालिकाले लुमन्ती आवासका लागि सहयोग समूहसँग सहकार्य गरेर हामीले 2.5 आनादेखि 3 आनासम्मको जग्गा नै उहाँहरूकै नाममा जग्गा पास गरेर उहाँहरूकै नाममा त्यही जग्गालाई धितो राखेर अनि उहाँहरूले तिर्ने पैसा त्यो भाडा स्वरूपको पैसाले किस्ता तिर्ने गरेर घर बनाउने काम गरेर अहिले उहाँहरूको अब किस्ता तिर्न बाँकी पनि छैन। यो हाम्रो नमुना बस्ती नै हो, यो सुन्दर समावेशी सहकारी भनेर सहकारी पनि उहाँहरूले फेरि अझै बचतको अवधारणा अन्तर्गत उहाँहरूले सहकारी पनि खोल्नु भएको छ भने यसै गरी उहाँहरूले अब अझै हामीलाई यो कार्यक्रम हाम्रो निरन्तर चलिरहेकै छ। अझै हामीले तला थप गर्नु पर्यो। उहाँको के हिजोको फ्यामिली सदस्य र अहिलेको सदस्य बढ्दै गएको छ, बढेपछि कोठा थप गर्नलाई, मर्मत गर्नलाई, अरू ब्युटिफिकेसनको लागि पनि आवास निर्माणबाट हामीलाई घर निर्माण तथा मर्मतको लागि हामीले सहयोग गरेका छौँ। र उहाँले अर्को व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसाय गरेर अझै उहाँहरूको जीवनस्तर उकास्नको लागि चाहिँ आय आर्जनको लागि पनि हामीले 6 लाखसम्म आय आर्जनको लागि र घर मर्मत तथा निर्माणको लागि अहिले 8 लाखसम्म छ, यो निकट भविष्यमा 15 लाखसम्म बनाउने हाम्रो योजना लक्ष्य रहिरहेको छ। यो हाम्रो दिगो विकासको लक्ष्यभित्र हाम्रो यो पर्छ र संविधानले नै दिएको हक अधिकार पनि यो आवासको सुविधा अन्तर्गत पनि यो हामीले आवास निर्माण कार्यक्रममा काम गर्नु पाउँदा हामीलाई एकदम गौरवान्वित भएको छ। र अहिले हिजोको भाडामा बस्ने र अहिले केही गरेर बस्ने, ओहो हुँदो रहेछ नि इन्दिरा म्याडम, 2.5 आनाको जग्गामा पनि यत्रो हाकिमको जस्तो घर हुँदो रहेछ भन्दै अघि भर्खरै हाम्रो यहाँ संस्थापक अध्यक्षले 3 तलाको घर देखाउँदाखेरि उहाँका हर्षका आँसुहरू आए। हामीलाई पुरस्कार भनेकै त्यही रहेछ। उहाँहरूको खुसी, उहाँहरूको हर्षका आँसु नै हाम्रो लागि के अरे खुसीको कुरा हुँदो रहेछ। हेर्नु, अब हामीले जागिर गरेर हामीले समाजसेवा गरेका छौँ, यसमा धेरै धेरै खुसी छु।
आज यहाँ देखिएको खुसी केवल 1200 घरधुरीको खुसी होइन, यो हजारौं सपनाले नयाँ उडान पाएको क्षण हो। वर्षौंको सङ्घर्ष, त्याग र प्रतीक्षापछि प्राप्त भएको यो अवसरले धेरै परिवारको जीवनमा नयाँ अध्याय सुरु गरेको छ। अब उनीहरू केवल घर बनाउने तयारीमा छैनन्, उनीहरू आफ्नो भविष्य निर्माण गर्ने यात्रामा अगाडि बढिरहेका छन्। यो यात्रा सजिलो थिएन र अब नयाँ यात्रा पनि चुनौतीविहीन नहुन सक्छ। तर आज उनीहरूसँग एउटा बलियो आधार छ, आशाको आधार, विश्वासको आधार। यस ऐतिहासिक अभियानलाई सफल बनाउन सहयोग गर्ने सम्पूर्ण सरोकारवालाहरूप्रति हार्दिक आभार। विशेष धन्यवाद पोखरा महानगरपालिकालाई, जसले नागरिकको आवश्यकता र सपना बुझेर त्यसलाई योजनामा रूपान्तरण गर्ने साहस गर्यो। तपाईहरूको नयाँ घर केवल इँटा र सिमेन्टको संरचना नबनोस्, त्यो प्रेम, खुसी, सम्मान र समृद्धिले भरिएको सुन्दर संसार बनोस्। आज यी खुसीका आँसुहरू भोलि सफलताका मुस्कान बनिरहुन्, किनकि सपना पूरा हुँदा घर मात्र बन्दैन, जीवन बदलिन्छ र भविष्य उज्यालो बन्छ।
नमस्कार, म रविन्द्र अधिकारी, पोखरा महानगरपालिकाको लेखा अधिकृत तथा आवास निर्माण कार्यक्रमको फोकल पर्सन। पोखरा महानगरपालिकाले हाम्रा महानगरवासीहरूलाई कोही पनि घरविहीन हुन नपरोस्, आवासविहीन हुन नपरोस् र भन्ने उद्देश्यले सबैको लागि आवास व्यवस्थापन गर्नको लागि आवास निर्माण कार्यक्रम सञ्चालन गरिरहेको छ। यो आवास निर्माण कार्यक्रम लुमन्तीको सहयोग र कामना विकास ब्याङ्कको सहयोगमा हामीले सञ्चालन गरिरहेको अवस्था चाहिँ छ अहिले। र यसको हाम्रो लक्षित वर्ग भनेको सुकुम्बासी अव्यवस्थित बसोबासमा बसोबास गर्ने हाम्रा महानगरवासीहरू, त्यसै गरी लामो समयदेखि भाडामा बस्ने हाम्रो महानगरवासी, त्यसै गरी एउटै घरमा दुई तिनवटा फ्यामिलीहरू बस्नुभएको अवस्था छ र कोही मान्छे जोखिमयुक्त घरमा बस्नुभएको छ भने उहाँहरूलाई व्यवस्थित न्यून लागतमा व्यवस्थित घर निर्माण गर्नको लागि पोखरा महानगरपालिकाले यो आवास निर्माण कार्यक्रम सञ्चालन गरिरहेको छ। यस अन्तर्गत हामीले यो आज हामी वडा नम्बर 14को समावेशी टोलमा छौँ। यो टोलमा हामीले 75वटा घरहरू निर्माण गर्नको लागि विगतमा हामीले सहयोग गरेको स्थिति छ। यसमा टोटली यो बस्तीमा भाडामा बस्ने हाम्रो महानगरवासीहरू जो 10 वर्षभन्दा अगाडिबाट भाडामा बस्नुभएको थियो उहाँहरूलाई हामीले सहयोग गरेको स्थिति छ। र अहिले हामीसँग पोखरा महानगरपालिकाले आवास निर्माण कार्यक्रम अन्तर्गत सहयोग गर्न दुईटा मोडेल छ आवासको लागि। एउटा चाहिँ एकीकृत बस्ती छ, यस्तै घर र जग्गाको दुईटाको व्यवस्थापन गर्ने गरी हिसाबले गरिएछ। अर्को चाहिँ जसको जग्गा जहाँ छ त्यहीँ हामीले घर निर्माणको लागि टेक्निकल सपोर्ट, प्राविधिक सपोर्ट, त्यो भनेको न्यून लागतमा घर कसरी निर्माण गरिन्छ भन्ने हिसाबले टेक्निकल सपोर्ट गरिन्छ। त्यो टेक्निकल सपोर्ट निःशुल्क रूपमा पोखरा महानगरपालिका र लुमन्तीको तर्फबाट हामीले उपलब्ध गराउँछौँ भने लोन सपोर्ट चाहिँ गरिन्छ। मेयर साहब धनराज आचार्य मेयर साहबले के पहल गर्नुभएको छ भने त्यो 8% ब्याजलाई पनि घटाएर 4 देखि 6% गराउने भन्ने चाहिँ मेयर साहबको पहल रहेको छ। मलाई सम्भवतः लाग्छ हामी 6%को हाराहारीमा ब्याज दर हामीले घटाउनेछौँ। किन भन्दाखेरि पोखरा महानगरपालिका र लुमन्तीले यो आवास निर्माण कार्यक्रम सञ्चालन गरिरहँदा सेवाको उद्देश्यले सञ्चालन गरेको, नाफामूलक चाहिँ हाम्रो उद्देश्य चाहिँ छैन। अब हामीले हाम्रो उद्देश्य भनेको पोखरा महानगरपालिकामा बसेका जो कोही महानगरपालिकाका महानगरवासीहरूलाई व्यवस्थित तरिकाले न्यून लागतमा घर निर्माण गरिदिनको लागि हामीले यो कार्यक्रम मार्फत हामीले सपोर्ट गरेका छौँ। र जनताले भाडामा बस्दा जति भाडाको रकम तिर्नुहुन्छ त्यसमा थोरै मात्रै प्लस गरेर किस्ता तिर्ने हिसाबले 10 वर्षमा त्यो किस्ता चाहिँ चुक्ता गरेर त्यो घर निःशुल्कमा चाहिँ उहाँहरूले प्राप्त गरेको अनुभूति हुने हिसाबले हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेको स्थिति चाहिँ छ। र आगामी दिनमा पनि दुईटै एकीकृत बस्ती र तपाईँको यो स्क्याटर बस्ती गर्ने चाहिँ हाम्रो चाहिँ अब प्लान चाहिँ छ।
हर पलको सहयात्री मेरो साथी।